यति बेला म वन सिलामको घारीमा उभिएर हजुरहरूसँग वन सिलामको बारेमा केही जानकारी दिनको लागि उपस्थित भइसकेको छु। वन सिलाम आफ्नै गाउँघर बारी जताततै खोला खोल्सामा मजाले पाउन सक्छौँ, तर धेरैजनाले वन सिलामको बारेमा थाहा नपाएको कारणले चाहिँ यसलाई हामीले बेकारका वनस्पति, गनाउने झार आदि विभिन्न उपनाम दिएर चाहिँ यसलाई हामीले खेर जान दिइरहेका छौँ। तसर्थ आज मैले हजुरहरूलाई वन सिलाम भनेको के हो, यो कहाँ पाइन्छ र यसको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा के के फाइदा पुर्याउन सक्छ भन्ने बारेमा चाहिँ म हजुरहरूलाई यो जानकारी दिन गइरहेको छु। भिडियो कस्तो लाग्छ? यदि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। मनमा लागेको कुराहरू कमेन्ट मार्फत बताउनुहोला र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म हजुरहरूलाई चाहिँ वन सिलामको बारेमा बताउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। वन सिलामको बारेमा भन्नुपर्दा अङ्ग्रेजीमा वाइल्ड मिन्ट भन्ने गरिन्छ भने यसलाई वाइल्ड बेसिल सिड्स पनि भन्ने गरिन्छ। हिप्टिस सुआभेलेन्स वैज्ञानिक नाम रहेको यो वन सिलाम तुलसी झार भनेर चिनिन्छ र यसलाई चाहिँ विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। सामान्यतया जताततै सजिलैसँग पाइने यो वन सिलाम 1 देखि 1.5 मिटरसम्म अग्लो हुने गर्दछ भने उपयुक्त मौसम र मलिलो माटोमा 3 मिटरसम्म अग्लो हुने गर्दछ। यसको डाँठ र पातहरूमा प्रशस्त मात्रामा रौँ हुने गर्दछ। यसको पात र डाँठहरूको गन्ध पुदिनाको जस्तै हुने गर्दछ। पुदिनाको जस्तै बास्ना आउने भएकोले यसलाई वाइल्ड मिन्ट पनि भनिन्छ। यसको फुलहरू गुलाबी कलर वा बैजनी रङको हुन्छ। अब म हजुरलाई यसको फाइदा बताउन गइरहेको छु। वन सिलामको पातलाई पानीमा उमालेर सेवन गर्नाले जस्तोसुकै पखालालाई पनि रोक्ने गर्दछ। वन सिलामको बीजलाई पानीमा भिजाएर सेवन गर्ने गर्नाले पाचन प्रणालीमा सुधार गरेर खाना अपच हुने रोगलाई निर्मूल पार्दछ। उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्दछ भने शरीरमा भएको मोटोपनलाई पनि घटाउने गर्दछ। त्यस्तै मधुमेह अर्थात् चिनी रोगलाई पनि कन्ट्रोल गर्दछ। शरीरको हड्डीहरू अर्थात् जोइन्टहरूमा हड्डी खिएर हुने दुखाइ हुने समस्यालाई पनि यसले रोक्ने गर्दछ। वन सिलाममा एन्टी इन्फ्लेमेटरी गुण हुने भएकोले शरीर सुन्निएमा वा आगोले पोलेको ठाउँमा लगाउँदा दुखाइ समेत कम गर्ने गर्दछ। यसको सेवन गर्नाले तनाव कम गर्नुका साथै मस्तिष्कमा ताजगीपन ल्याउने गर्दछ। हस्त आजलाई यति नै।